किन त्यो बहिनीकोमा कमेन्ट गर्दैमा तिमीलाई अप्ठ्यारो पर्यो बहिनी? तिमीलाई मन पर्दैन भने त्यो बहिनीकोमा, तुल्सा बहिनीकोमा कमेन्ट किन गर्यौ रे ल? तैँले भिख दिएर हामी पालिएको होला नि त आजसम्म। तँ जस्तोले भिख दिएर पालिएको भए त के हुन्थ्यो हुन्थ्यो। यहाँनिर रिप पनि नलेख्नुहोस्, केही पनि नलेख्नुहोस्, सबैजना आफ्नो ठाउँमा होला, आफ्नो ठाउँमा होला। त्यो म चाहिँ मेरो विषयमा मात्रै प्रस्ट्याउन खोजेको। बिहानदेखि आफू काममा हिँडेको छु, काममा हिँडेर काम गर्दै जाँदाखेरि पनि यस्तो यो बिहानदेखि इनबक्स गरेर तपाईँले फलानालाई चिन्नुहुन्छ, कसरी तपाईँको मिटिङ बस्यो, कसरी के भयो, भोइसै पठाएपछि त मान्छेले सहनै सक्दैन नि त। इनबक्स गरेको इनबक्स लाग्दैन उहाँको, जाँदैन रहेछ। कमेन्ट गरेँ, कमेन्टमा पनि उहाँले कम्तीमा मलाई इनबक्स जाने बनाइदिएको भए पनि हुन्थ्यो नि त। मैले नामै तोक्दिनँ, किनभने नाम लिनु मलाई आवश्यक छैन। एउटा नाम 100 जनाको हुन्छ, एउटै व्यक्ति एउटै नाम भएको 100 जना व्यक्ति हुन्छ, त्यही भएर मलाई नाम लिनु छैन, आवश्यक छैन नाम लिनु। होइन होइन, नाम जेसुकै होस्, उहाँले भनेको हो भने मैले लेखिदिइसकेको छु, मेरो स्टोरी पनि हेर्न सकिन्छ, मैले उहाँको कमेन्टमा पनि लेखेको छु। यदि उहाँ हो, तपाईँहरूले मेन्सन गरेको व्यक्ति अनुसार हो भने चाहिँ मैले गरिदिइसकेको छु। उहाँ बहिनीले यदि मलाई भेट्नु भएको छ भने दिदी मैले भेटेको, तपाईँ कस्तो झुट बोल्नुहुँदो रहेछ, हामी यो दिन भेट्यौँ, हामीले यस्तो यस्तो फोटो खिच्यौँ, यसरी कुरा गरेका थियौँ, यो यो कुरा गरेका थियौँ, यति यति नम्बरमा हाम्रो ग्रुप कल त उहाँले डिलिट गर्नु, यति भन्न सक्ने क्षमताको मान्छेले कम्तीमा ग्रुप कल त डिलिट गर्छ छैन होला नि। प्रुफ प्रस्ट्याउनुहोस् न बहिनी, अनि हजुरलाई म सल्युट गर्छु। सबै मान्छेले जति अहिले झुटभित्र मान्छेहरू साँचो सोचेको छ नि, त्यो झुट बिक्ने ठाउँमा हजुरको सत्यता पनि बिक्नेछ बहिनी। नत्र त्यत्तिकै यो महिलालाई जे भन्दा पनि हुन्छ भन्ने नसोच्नु होला है बहिनी। किन त्यो बहिनीकोमा कमेन्ट गर्नै नहुने? के छ भाइ, तिम्रो खाइदिएको छ त्यो बहिनीले? के तिम्रो के खाइदिएको छ त्यो बहिनीले? आफ्नो गरी खानु भएको छ त्यो बहिनीले, आफ्नो बाटो हिँडिरहनु भएको छ त्यो बहिनीले, किन त्यो बहिनीकोमा कमेन्ट गर्नै नहुने? मैले के हुन्छ? दिदीबहिनी हो हामी, नेपाली दिदीबहिनीहरू, जो जताको होस्, पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकैको होस्, दिदीबहिनीले दिदीबहिनीलाई कमेन्ट गर्न मिल्छ भाइ। त्यो तिमीलाई के टाउको दुखाइ भयो भाइ? नराम्रो फेस भए तिमीसँग म राम्रो त्यहाँ यहाँ आएर म तिमीसँग ब्युटी कन्टेन्टमा आएको होइन नि त भाइ, कुरा गर्न आएको। तिमी नसुन्न मन लाग्यो नसुन बाबु। खालि यसकोमा किन कमेन्ट गरिस्, उसकोमा किन कमेन्ट गरिस्, तिमीहरूले कमेन्ट गर भने गर्ने, त्यो बहिनीकोमा कमेन्ट गर्ने तिमीहरूलाई के भयो? हो नि तृष्णाशिष हो नि, भएको कुरा हो, कुरालाई हो भन्न सिक्नुपर्छ, नभएको कुरा है मिटिङ बसेर ल। अझ दुई तिनजना अरू दिदीबहिनीहरूलाई पनि नाम जोडिरहनु भएको छ फेरि उहाँ बहिनीले चाहिँ मिटिङ बसेको अरे मसँग। ल बी केयरफुल है दिदी, thank you dear. त तेरो मम्मीलाई लैजा न पागलखानामा, कोलाई लिने होस् भाइ। मलाई बिचमा यो कन्टेनरहरूको बिचमा परेन भनेर अब नानु दिदीसँग मेरो मिटिङ बसेको थियो अनि मैले भिडियो बनाइदिनुहोस् भनेर। बहिनी तिमी कुन चाहिँ अदालतको न्यायाधीश थियो र मैले भिडियो बनाइ मागेँ तिमी? त्यसो भए त सबैजनाहरू जानु हुँदो रहेछ, अनि त्यही भएर तपाईँ म गइनँ भनेर कि त्यो आओस् मेरो विषयमा बोलिदियोस् भन्नुभयो बहिनी तपाईँले। म होइन नि बहिनी, म मान्छे मान्छे ढकढक्याउन जाने महिला पनि होइन। म चाहिँ जे पर्छ आफैले सामना गर्न सके सक्छु, नसके मनभित्र गुन्च्याएर बस्छु। ए कसैलाई हार्म गर्ने महिला होइन नि नानु म चाहिँ। Thank you. ए आमाको कलङ्क, त्यो कलङ्क भाइ, आमाको कलङ्क भन्ने कुरा आमा के हो मबाट सिक्नु के भाइ। बरु अलिकति बोल्दाखेरि के बोल्दा कस्तो हुन्छ, कस्तो बोल्दा के हुन्छ, सबै कुरा पचाएर सबै कुराहरू त्याग तपस्या गरेर यहाँ पुगेको आमा हो के।
तिमीले आमा के हो योबाट भन्नुपर्छ, यस्तो कुलङ्गर आमा, तिमीले कुलङ्गर आमा भनेर हुन्छ? समय परिस्थितिले जज गर्ने व्यक्तिले जज गरेको हुन्छ भाइ, होइन? नाम चाहिँ मलाई थाहा भएन, उहाँलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ। अहिले मेन्सन गर्नुहोस्, त्यो गर्नुहोस् नभन्नुहोस्। तपाईँहरू भनेको त्यो यता पनि मेन्सन गर्नुहोस्, उता पनि। उहाँ बहिनीले चिन्नुहुन्छ, उहाँ बहिनीसँग चाहिँ मैले मेरो रिस राग केही पनि छैन। मात्र मलाई हाँस उठेको कुरा चाहिँ हामी चारजना बसेर मिटिङ बसेर प्लिज बोलिदिनुहोस् न मेरो छोराको विरुद्ध, त्यो आमा होइन, नगरिदिनुहोस् न भनेर कतिजना दिदीबहिनीहरूलाई इनबक्स गर्ने आमा हो। म मान्छे ल्याउँला तपाईँहरूको अगाडि, यो होइन है भनेर अझ कतिजना दिदीबहिनीहरूलाई हामी सँगै छौँ है भनेर भिडियो देखाउने मेरो छोरासँग भएर भिडियो देखाएर भिडियो कल गरेर कतिजना प्रस्ट्याएको दिदीबहिनी हो, आमा हो म भनेको। हेर्नु न यस्तो फन्डा आएछ, हामी त आमा छोरा सँगै छौँ भनेर भिडियोमा छोरालाई समेत देखाएको आमा हो। सोद्धा हुन्छ यहीँ पनि हजुरलाई, मेन्सन गर्नु पर्दैन, किनभने हामी मेन्सन गरेर प्रुफ गराइराख्ने महिला पनि होइन। मात्र चित्त दुखेको चाहिँ नानु मात्रै भनेको भए हुन्थ्यो, नानु दिदी मात्रै भनेको भए नि केही पनि हुन्थेन। त्यसमा चाहिँ ए फलानाकी आमा रे फेरि। बाबुको नामै नलिएर नहुने। अनि त्यसपछि रहेको कुरा मेरो नाम, म त कुनै पनि कन्ट्रोभर्सीमा पर्नै चाहन्न के कहिले पनि। हजुरहरूलाई थाहा छ, म जति पनि कन्ट्रोभर्सी आयो भने म आफ्नै तालका उसमा हिँड्या हुन्छु, म आफ्नै तालमा हिँडिरहेको हुन्छु। यो कुरामा चाहिँ अनावश्यक कुरा मेरो नाम लिएर हजुरहरूलाई राम्रो हुन्छ भने चाहिँ प्लिज नानु दिदी नाम लिएको मात्रै हो, लिन पाउँछु भन्नुहुन्छ भने पाउनुहुन्छ, किन पाउनुहुन्न नि, पाउनुहुन्छ, तपाईँहरूको अधिकार हो। तर बदनामी गर्ने हिसाबले नाम नलिदिनु होला। 2-4 दिन त राम्रो होला, तर त्यसको आफै भोलि भगवान्ले हेर्नुहुन्छ माथिबाट। अरू त मेरो औकात के छ र तपाईँलाई गर्न सक्ने? मसँग न त तपाईँ जस्तो ग्रुपिजम गर्न सक्ने क्षमता छ मसँग, न मसँग कुनै केही अरू हैसियत छ। मात्र माथि गड होइसिन्छ, गड मात्रै हो। म पुकार्ने भनेको भगवान हो बहिनी। नमस्ते नमस्ते। तिम्रा पो अहिले एउटाले बोल्दै भने अर्को मान्छेले दुनियाँ बोल्दै राम्रो बोलिदिने मान्छे छन्। मलाई त कोही मान्छे बोलिदिनुहोस् भनेर गुहार्नु पनि छैन लाइफमा। जे गर्छु एक्लै हो, जस्तो गर्छु एक्लै तरिकाले सँगालेर हिँडेकी महिला हुँ। अनि रहेको कुरा अहिले यसलाई यस्तो भन्यो भने मैले गाली गर्ने हिसाबले पनि आएको होइन बहिनी। कुन दिन चाहिँ हाम्रो मिटिङ बस्यो, बिचरा अरू बहिनीहरूको पनि नाम लिसेको छ हजुरले। झन् अर्को बहिनीलाई त म चिन्दै चिन्दैन, अर्को कुन चाहिँ बहिनी भन्नुभएको छ, अनि उहाँ बहिनीलाई त झन् चिन्दै, तिमीलाई पनि म चिन्दैन थिएँ बहिनी। मलाई सबैजनाले यो आइडीवाला महिला हो, उहाँको आवाज हो यो भनेपछि मैले हजुरलाई चाहिँ इनबक्स पनि गरेँ, इनबक्स जाँदैन रहेछ। अनि इनबक्स नगएपछि हजुरको फोटोमा पनि कमेन्ट गरेकी छु। अनि यता मैले मेरो त्यो हजुरलाई गरेको इनबक्सको स्क्रिनसट गरेर, अनि रहेको कुरा आमा कुलङ्गार भनेर मलाई मेन्सन गर्नुभएको छ नि, पहिला आफूलाई हेर्ने, अनि पहिला आफ्नो आमा आफूप्रति कति होइसिन्छ, आमाको जिम्मेवार के हो, मेरो आमाले मलाई के के गरेको छ भन्ने आमा शब्दलाई चाहिँ आमा कुलङ्गार भन्नुभन्दा पहिला आमा के हो भनेर आफ्नो आमालाई बिचरा आमाको पछाडि अनुहार हेर्नु होला है, यो भन्नुभन्दा पहिला मलाई चाहिँ। अब के भाइरल भयो के भाइरल भएन के थाहा, मलाई त चित्त नबुझेको कुरा मात्रै बोलेको। म त बजारमा आएको कन्टेन्टहरूलाई एकदम टाढा राख्ने महिला हो। फेरि न के बोल्नु छ न के बोल्नु छ। अब फलानीको कमेन्ट किन गरिस् रे ल, त्यो बहिनीकोमा कमेन्ट गर्दा तपाईँलाई के चित्त दुख्यो ल भन्छ त। खोइ कसकोमा कमेन्ट गरेको छु रे मैले, अनि कमेन्ट किन गरेको? मेरो बहिनी हो नि त, गर्छु नि त। आफ्नो नेपाली दिदीबहिनीहरूको एउटाले एउटालाई माया ममता गरेन भने अनि दिदीबहिनी हो नि, जताको भए पनि। कहिले पनि कोही मान्छे दुश्मन कसैको पनि हुँदैन। बाटोमा कुल्चेर हिँडेको ढुङ्गा पनि भोलिको दिनमा काम लाग्छ मान्छेलाई। Bye sis, bye bye bye. न के बोल्नु छ न के गर्नु छ, प्रुफ सहित रे आफ्नो भोइस हाल्न सक्ने रे मेरो भोइस पनि हाल्नु पर्ने। अनि यो ग्रुप भाइरल भइसक्यो, उहाँसँग मेरो कनेक्टै छैन भनेपछि मैले चुप्प लागेर बस्नु त भएन नि त।
अनि मैले चाहिँ उहाँलाई कमेन्ट गरेँ, अनि कमेन्ट गर्दा पनि 10 मिनट 15 मिनटसम्म पनि उहाँले हेर्छेन, अन्त रिप्लाई पनि भएको थिएन। हुन चाहिँ अब मान्छे सधैँभरि टिकटकमै बसिरहेको छ, कमेन्टको रिप्लाई आउनै पर्छ भन्ने छैन। तर मलाई अति भएपछि ए छ अझ अरू अरू ग्रुप महिलाकर्मीहरू दिजूहरू बिचरा कति धेरै मेहनती हुनुहुन्छ उहाँ, ए यसको आमा त यस्तो रे नि, यी हेर कति छाडा बोल्छेको छ। अलिकति दिजु हजुरहरू ठिक ठाउँमा होइसिन्छ भने मेरो नाम लिँदाखेरि छाडा बोल्दा चाहिँ हजुरलाई पनि सही हुँदैन, किनभने भोलि पनि हजुर पनि हजुरआमा बन्ने हो, हजुर पनि आमा बन्नुहुने हो, बहिनी छ भने पनि हजुर पनि कुनै भोलिका दिनमा कसैको आमा बन्नुहुनेछ। त्यो शब्दहरू चाहिँ भोलिका पिँढीहरूले सुन्दाखेरि चाहिँ अलिक पच्दैन होला दिजुहरू, मेरो नाम मेन्सन गर्दाखेरि ल यस्ती रहेछ उस्ती रहेछ भन्नुभन्दा पहिला के। जा जा अरे फेरि कहाँ जाने बहिनी, तिमी जाऊ न, म कहाँ जाने, म त मेरो टिकटकमा त तिमीलाई आइदिनुहोस् भनेर अनाउन्स गरेर बोलाएन नानी। छैन नि छैन, त्यो बहिनीले त होइन नि, जसले बोलेको उसलाई हो। फेरि अर्को बहिनीलाई मैले भनेको पनि छैन, केही पनि छैन है। हजुरहरूले त्यो नभएको नभएको ए फलानी हो यो भनेर चाहिँ नभन्छ। मैले जसलाई भने उहाँले बुझ्नुहुन्छ। मैले यदि हजुरहरू कन्फ्युजनमा हुनुहुन्छ भने मैले स्टोरी राखेको छु है, फेरि अरू मान्छेलाई भन्यो भनेर भ्रमात्मक सिर्जना नफैलाउनु होला हजुरहरूले चाहिँ। जो व्यक्तिलाई म चिन्दिनँ उहाँको घर कहाँ हो, म आफ्नै साथीसँग एउटै मेरो महिला साथीहरू जो पनि मसँग जता पनि एक कप चिया कफी डेली खानेलाई त मेरो बारेमा मैले मेरो के हो, म कसरी जिरहेको छु भन्न सक्ने आँट ममा हुँदैन भने उहाँलाई चाहिँ मैले कुन दिन भेटेछु भन्ने मात्रै हो कि अरू कुरा चाहिँ केही पनि होइन। यो कुराहरू किन फैलियो, यो यदि बहिनीको भोइस कसैले एडिट गरेर हो भने पनि बहिनीलाई पनि न्याय हुनुपर्छ, यदि होइन भने पनि बहिनीले कुन आधारमा भन्छ भनेर मात्रै भन्न खोजेको हो मैले चाहिँ। भनिदिनु पर्यो भन्नाले म त काममा गएको, कामबाट आउँदासम्म त पुरा एकैचोटि त नाम यदि सुन्न चाहिन्छ भने मैले चाहिँ मलाई आएको मेन्सन नाम चाहिँ त्यही हो है। यदि बहिनी म रङ पनि हुन सक्छु हो कि होइन, मलाई न त्यो बहिनीलाई त मैले फर्स्ट टाइम देखेको भन्दा पनि त्यो आइडी फर्स्ट टाइम आइडीमा त्यो बहिनी होइसिँदो रहेछ भनेर, अनि राम्रो एकदमै राम्रो टिकटकर होइसिँदो रहेछ, त्यसमा पनि एकदम वेल लेडिज, उहाँले राम्रो राम्रो कुराहरू राम्रो हुन्छ नि टिकटकमा पनि त्यस्तो त्यो अरू कुराहरू केही रहेनछ, राम्रै कुरा गर्सिँदो रहेछ। त मैले त आज वाच गरेँ, एक दुईवटा भिडियो पनि हेरेँ उहाँलाई, होइन यस्तो मान्छेले त मलाई भन्छेन होला पनि सोचेँ। अनि पछि मेन्सन गर्दै जाँदाखेरि अरू भोइससँग पनि मैले कम्पेरिङ पनि गरेँ, अनि उहाँ नै हो जस्तो लागेर अनि मैले चाहिँ हो कि भन्ने भएछ कि पछि मैले चाहिँ उहाँलाई इनबक्स गरेपछि चाहिँ न केही न केही हावातालमा यदि त्यो यस्तो हुन्छ बहिनी, त तपाईँसँग कहिलेकाहीँ चियापान मात्रै थियो भने, कुनै दिन नम्बर सेयरिङ थियो भने चुकिहालेको थिएँ कि नला कहाँनिर के बोलिहालेको थिएँ, तर म पारिवारिक कुरामा कसैसँग एक कप चिया खाँदैमा पारिवारिक कुराभित्र म कहिल्यै पनि जान्न। तपाईँहरू जति पनि मेरा साथीभाइ मसँग हिँड्ने सर्कलका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला कि यत्रो हङ्गामा मचिँदा पनि उहाँहरू छक्क पर्नु भएको थियो, हो र यस्तो थियो रहेछ भने तिमी कसरी गुम्सेर बसेको थियौ अस्ति, कसरी त्यस्तो कुराहरू यो फन्डाहरू बाहिर आउँदासम्म पनि तिमीले हाम्रो घर आफ्नो बारेमा कहिले पनि हामीलाई त्यो कुराहरू निकालेकी थिएनौ भन्ने साथीभाइ पनि सरप्राइज हुनुहुन्थ्यो भने बहिनी तपाईँलाई त म चिन्दिनँ, कुन दिन चाहिँ तपाईँसँग मैले चाहिँ ग्रुप कल गरेँ रे अब ल। तपाईँ नाम खुलाउनु भन्नुभन्दा पनि मैले पनि एक्ज्याक्ट चिन्दिनँ, जुन जुन व्यक्तिले मलाई मेन्सन भिडियो पठाइसकेको थियो उहाँलाई पनि मेन्सन मलाई पनि मेन्सन थियो, अनि त्यही मेन्सनलाई चाहिँ मैले दुई चारचोटि हेर्दाखेरि भोइस चाहिँ अलि जोस मिले जस्तो लागेर उहाँ नै हो भनेर चाहिँ मैले चाहिँ स्टोरीमा राखेको छु, हजुरहरू हेर्न सकिन्छ है। तिमीलाई सुनाउन आएको किन आकी रुँदै भन्दाखेरि तिमीलाई सुनाउन आएको भाइ राजा।
दुई चार दिन म केही कुरामा कुनै कुरामा बोल्नु पर्ने कुरा भए पो म बोलौँला त, नबोल्नु पर्ने कुरा बोलेन भन्दैमा मेरो नाम लिएर उहाँलाई के राम्रो हुन्छ? भगवान् हुनुहुन्छ बहिनी, म त केही भन्दिनँ। यदि हो भने मेरो विषयमा बोल्नु भयो भने सबैलाई जो जो बोलिरहनु भएको छ हजुरहरूले सत्य के हो बिस्तारै थाहा पाइसिनेछ, असत्य के हो बिस्तारै थाहा पाइसिनेछ। अनि अहिले नै बुर्केर अहिले नै बुर्कुसी मारेर केही पनि हुनेवाला छैन होइन। मैले पनि उहाँकै भनेर चाहिँ उहाँलाई नै मेन्सन गरेर एउटा मैले स्टोरीमा उहाँलाई इनबक्स गरेको स्टोरी राखेको छु, अनि उहाँलाई कमेन्ट पनि गरेको छु। त्यो उहाँ बहिनी चाहिँ राम्रो टिकटकर होइसिँदो रहेछ, अहिले नै अब के कारणले भन्छ्यो भन्ने कुरा मैले बुझेको पनि छैन। मसँग उहाँको के दुश्मनाइ थियो, मलाई बिचमा ल्याएर मलाई गिराउनलाई यत्रो पब्लिक माझ, यत्रो सबै कति हुन्छ सोसियल मिडियामा मान्छेहरूको माझ मलाई गिराएर उहाँले के पाइसिन्छ? यदि हजुरहरूलाई राम्रो कुनै हजुरलाई राम्रो हुन्छ भने चाहिँ हजुरले मेरो नाम बिकाएर हजुरलाई राम्रो हुन्छ भने चाहिँ बहिनी होस् राम्रो हजुरको, किनभने मलाई गिराएर मेरो नामलाई गिराएर मलाई बिचमा ल्याएर हजुरलाई राम्रो हुन्छ भने चाहिँ होस्। तर मैले चाहिँ कुन दिन हजुरलाई भने मलाई त्यस्तो कुरा मात्रै चाहिएको, अरू केही पनि होइन। स्टोरीमा छ त, टिकटकको स्टोरीमा मैले राखिदिएको छु। मसँग मिटिङ भएर बिचरा अरू दिदीबहिनीको नाम लिनु भएको छ, उहाँले थाहा पायो भने के होला त्यही कुरा। मिटिङ भयो भन्दासम्म त प्रुफसहित राखेको भए उहाँलाई त फुलमाला लाउँथे मान्छेले। यस्तो कुलङ्गर आमा भन्दा बल्ल सुहाउँछ के त्यो कुराहरू। कुरा क्लियर नभएर, कुरा क्लियरै नबुझेर मलाई एकैचोटि कुलङ्गरमा नगनिदिनु होला हजुरहरूले, किनभने म होइन, म हारेको आमा हो, कुलङ्गर आमा पक्कै पनि होइन। हेर्न मिलिरहेछ होला स्टोरी, किन छैन, हेर्न मिल्छ। भाइ भाइरल हुनलाई केही पनि गर, म त्यो भाइरल हुन आवश्यक पनि छैन भाइ। त्यस्तो राम्रो टिकटकर बहिनीले मलाई खसालेर आखिर बिचरा आफै त्यति राम्रो योग्य सक्षम महिला भइसिँदो रहेछ उहाँ चाहिँ फेरि। अनि मेरो नाम लिइराख्नु पर्ने त जरुरी पनि देखिनँ, किनकि आफै योग्य एकदम सफल एकदम सक्षम टिकटकर भएर पनि मलाई त्यस्तो बोलेको देख्दाखेरि न म उहाँलाई चिन्छु, मात्र चिनेको भए पनि ओहो भन्ने हुन्थ्यो के। Thank you. चिनेकैहरूसँग रात दिन कति महिनासँग ट्रेनिङमा कति महिनासँग सँगसँगै हिँड्ने दिदीबहिनीहरूलाई त मैले एउटा कुरा एउटा थाहै हुँदैन उनीहरूलाई म मेरो लाइफ कसरी बिताइरहेको छु, म कुन मेरो जिन्दगी कसरी चलिरहेछ भन्ने कुरा त मेरो दिदीबहिनीहरूलाई मैले बाटोमा हिँड्दा, किनकि आज भन्यो भोलितिर अनावश्यक ब्लेम लाउँछन् भनेर कुनै कुरा नखोलेर हिँड्ने महिला भनेपछि उहाँ बहिनी टिकटक चलाइसिँदो रहेछ, एकदम राम्रो टिकटकर फेमस टिकटकर होइसिँदो रहेछ। तर मलाई जोड चाहिँ म अचम्मै लाग्यो उहाँ देखेर आज चाहिँ। लाइभ नभए पनि के अरे स्टोरी नदेखे पनि हजुरहरूले चाहिँ सायद भोइस रेकर्डहरू आइरहेछ नि, कुलङ्गर आमा आमा यस्ती रहेछ, फलानी बुहारीलाई यस्तो गरी आफ्नो छोरालाई यस्तो गरी भन्ने आछ त, अहिले ट्रेन्डमै छ, हजुरहरूले देख्छेन? त्यो सोचले।
चाहिँ भगवान चाहिँ हुनुहुन्छ, किनभने मान्छेको त्यो बल जबरजस्तीले मैले आज जति ठुलो स्वर गरेँ भने पनि न्याय निसाफ त माथिबाट दिने हो नि त, भगवान हुनुहुन्छ नि त माथि। म त भगवानमा एकदम भरोसा गर्ने महिला हो, त्यही भएर न मसँग कुनै ग्रुपिजम महिला छ, न मसँग क्षमता छ, न मसँग कुनै पनि शक्ति छ, न केही छ। तर म त एकदम धर्मलाई आत्मसात राखेर अगाडि बढ्ने महिला हो। उहाँले जस्तो आरोप लाए पनि सहनुपर्छ, किनभने न उहाँसँग मेरो भेट हुन्छ, न म उहाँलाई कुनै पनि तुच्छ शब्द व्यवहार गर्नै सक्दिनँ, किनकि मेरो आत्माले दिन्न, मेरो बहिनी मेरो छोरी सरहको हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर म उहाँलाई चाहिँ यति मात्रै आग्रह गर्छु कि बहिनी, जसरी तपाईँले एउटा रेकर्ड पठाउनु भएको छ नि सारा पब्लिकलाई, त्यसमा चाहिँ तपाईँ र मेरो अनि अरू कुन कुन महिला दिदीबहिनीहरूको ग्रुपिजम थियो त? एकचोटि त्यो कल इन्ड भए पनि त रेकर्ड त होला नि त बहिनी। अनि हाम्रो नम्बरहरू कुन कुन सेयरिङ भएर त्यो त रेकर्ड पनि त निकाल्न मिल्छ नि बहिनी। एकछिन मलाई आरोप लगाएर मलाई चित्त दुखाएर तपाईँ खुसी हुनुहुन्छ भने हुनुहोस् बहिनी, मेरो भन्नु केही पनि छैन। तर भगवान हुनुहुन्छ बहिनी, यो चाहिँ लेखेर राख्नु होला, भगवान चाहिँ हुनुहुन्छ। मैले गल्ती गरेको छु, मैले गल्ती गर्दा गर्दै पनि जान्ने भएर तपाईँमाथि मैले बोलिरहेको छु भने मलाई पनि भगवान्ले दिनुहुन्छ फल। यदि मैले गल्ती नगर्दा गर्दै तपाईँले मलाई आरोप लगाइराख्नु भएको छ भने त्यो फल चाहिँ मैले पनि भोग्नै पर्छ बहिनी। नभनिदिनुहोस् बहिनी, सधैँभरि मान्छेलाई बिचमा ल्याएर नाना थरी आरोप चाहिँ नलगाइदिनु होला बहिनी, प्लिज। आज मैले त भोगेँ यो कुरा, भोलि अरूलाई चाहिँ नभोगाइदिनु होला बहिनी हजुरले है। यति हो मेरो चाहिँ मलाई आरोप लगाउनु हुने बहिनीले जुन रेकर्ड पठाएर अहिले बजारमा त्यो कुराहरूलाई भाइरल गराउनु भएको छ नि बहिनी, तर मलाई आरोप लगाउनु भयो, म त चुप बसौँला, मेरो क्षमता केही पनि छैन। मेरो क्षमता भनेको भगवान् मात्रै हो बहिनी। तिमीलाई पो अहिले भर्खर तिमीले केही भन्यो भने तिम्रो पछाडि ला लस्कर होला बहिनी। मैले त्यस्तो मान्छे, म त्यो मान्छे त्यस्तो मान्छे गरेको पनि छैन, त्यो ग्रुपिजम मसँग छँदा पनि छैन बहिनी। म त भगवान्सँग मात्रै न्याय निसाफ माग्ने हो मात्र। मलाई चाहिँ जति आरोप लगायो नि तर सहन नसक्ने महिलाहरूलाई चाहिँ नलगाऊ बहिनी। एउटा लेडिज भएर, यति राम्रो कपासिटी भएको लेडिज भएर, यति राम्रो ओइल टिकटकर भएर हजुरले चाहिँ यस्तो भन्न मिल्दैन थियो होला कि? मेरो प्रश्न चाहिँ हजुरलाई बहिनी। जो पाए त्यसले यसो दुई चारवटा फेक आइडीले भन्दा त ल सुहाउँथ्यो होला भन्यो, अब कहाँ गएर खोज्नु, कहाँ गएर त्यो मान्छेसँग यो कुराहरू व्यक्त गर्नु भन्नु। तपाईँ जस्तो यति राम्रो योग्य टिकटकर, जति यति राम्रो फ्यान फलोइङ भएको मान्छे, तपाईँ त कति राम्रो बोल्सिँदो रहेछ, कति राम्रो व्यवहार गर्सिँदो रहेछ, तर मेरो विषयमा त्यस्तो बोल्नुपर्ने त मैले जरुरी देखिनँ त बहिनी हजुरलाई। के रिस थियो बहिनी मसँग हजुरको? कुन दिन अलिकति मलाई चित्त बुझेको भए नि म कुन दिन चाहिँ भेटेछु के बहिनी, मलाई चित्त एकदमै दुखेको कुरा बहिनी। फेरि अर्को कुरा न मेरो कुनै ठाउँमा भेटघाट भएर कुनै दिन जमघट गरेको भए नि ला नभने पनि मान्छेले ए सङ्गत त गर्थे भन्यो होला कि भनी पत्तै हाल्नुपर्ने पनि हुन्थ्यो। तर पत्याइन्छ अहिले त समाजमा के छ भने जे कुरा जो मान्छेको मान्छेले फलो गरेर आउँछ, जो मान्छेलाई मान्छेले आँखाको नजरमा गिराइरहेको हुन्छ, उसको विषयमा फेरि पनि भनिदियो भने त कम्तीमा त्यो कुरा त भाइरल भयो बहिनी। तिम्रा पो अब मैले भन्यो भने भोलि फाइट गर्ने अरू व्यक्ति होलान्, मेरो बहिनीलाई किन भनिस्, यस्तो किन भनिस्। मेरो त छैन बहिनी, मैले नै भन्ने हो, न्याय निसाफ भगवान्ले दिने हो बहिनी। त्यो मैले स्टोरीमा राखिदिएको छु कि उहाँलाई म्यासेज पनि गएन थियो, अनि त्यसपछि के अरे उहाँलाई कमेन्ट पनि गरेको छु मैले अघि न। अलिकति हुन्छ नि यसलाई यति भन्दाखेरि ए नचाहिने कुरा गर्दाखेरि तपाईँले चाहिँ के सोच्नुभयो भने मैले बोलिदिएँ भने बोल्दिनँ, जे बोल्दा पनि हुन्छ, अनि त्यसपछि यसको विषयमा जति बोल्दा नि हुन्छ, ग्रुपिजम भएको थियो। बहिनी म ग्रुपलाई छोडेर हिँड्ने महिला हो नि, कसैले कसैको विषयमा कुरा काट्छ भने चिया पसलमा चिया खाँदै जाने क्रममा कसैले कसैलाई गिराउन खोज्छ भने पनि त्यो ग्रुपलाई छोडेर गएर हिँड्ने महिला हो। मसँग सङ्गत गरेका दिदीबहिनीलाई सोध न बहिनी। तर कसरी भन्न सक्यो, छक्क परिरहेको छु म चाहिँ। कुन दिन चाहिँ भेट भएछ न तिमी त टिकटकर, राम्रो टिकटकर हो भन्ने कुरा पनि त्यो नाम भएको व्यक्ति एकदमै योग्य टिकटकर होइन, आफूलाई भाइरल हुन मन छ भने पनि मेरो बिचमा मेरो परिवारलाई जोडेर, मेरो बच्चालाई जोडेर, मलाई जोडेर, ए नानु दिदीसँग मेरो मिटिङ भएको थियो कस्तो भन्न सकेको बहिनी, ओ my God, हेर्न पनि सुन्न पनि आफूलाई लाज लाग्यो मलाई चाहिँ बहिनी, यो कुरा चाहिँ एकदमै लाज लाग्यो। किनभने कुनै दिन चिया कफी मात्रै खाइएको दिदी बहिनी थियो भने पनि कुनै कुरा उठ्थ्यो भने पनि त्यहाँबाट हिँडेर जाने बहिनी हो दिदी, दिदी हो यो दिदी बहिनी, त्यस्तो दिदी नै होइन के बहिनी। आफूले त्यो इमेजिन गरेर बनाएको भोइस छ नि, त्यो दिदी नै होइन म चाहिँ। अनि यदि त्यो भोइस एडिट हो भने, यदि बहिनीको नाम लिएर एडिट गरेको छ भने उसलाई के भन्ने? तँ लाज लागेको छस्, तँलाई लाज हुन्छ भने मेरो लाइभ नहेर्न भाइ तँ चाहिँ।